म यहाँहरूको साथी सिलु आज पनि बेलुका एकछिन यहाँहरूसँगै केही समय बिताउन आएको छु। यस्तै गरेर कहिले बिहान एक कप चिया खाने समय, कहिले दिउँसो, कहिले साँझ र कहिले राति गर्दै कुनै न कुनै बेला यहाँहरूसँग कुरा गर्दै आएको आज त 83औँ दिन भइसकेछ। आज यो 83 दिनसम्म आइपुग्दा अहिले बेलुका पख जब मैले बोलिसकेको थिइनँ, मेरो मा होइसिन्छ अहिले यहाँ माले भन्छ आज तिम्रो बोलिसक्यौ भनेर सोध्छ, अनि ला बोलेको छैन, मेरो चाहिँ अलिकति काम थियो भने अहिले यो के भन्छ म पेसाले चाहिँ शिक्षण गर्छु, पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी हुँ, पढाउँछु त्यही नै। त्यो गर्दा चाहिँ अहिले फाइनल चलिरहेको छ, ग्रेडिङ थुप्रै थियो र मैले आफ्नो स्टडी रुममा काम गरिरहेको थिएँ। अनि भन्छ यतिखेरसम्म बोली पनि सकेको छैन, आँखा गाडिएर एकदम डार्क सर्कल कालो भइसक्यो भनेर चाहिँ आज चिया नखाऊ भनेर चियाको सट्टा चाहिँ दुधमा चाहिँ त्यो मनतातो दुधमा चाहिँ अलिकति बेसार हालेर ल्याइदिएछ र माले भन्छ कि दुधमा बेसार हालेर खायो भने चाहिँ त्यसले फाइदा गर्छ, निन्द्रा पनि लाग्छ भन्छ बेलुका। र आज त्यही एक कप लिएर चाहिँ यहाँहरूसँग आएको छु र आज ठुलो कुरामा नभइकन जहिले पनि परिवारमा भइरहने सानातिना कुराहरू बारे गर्दै आएको छु भनेदेखि आज त्यही स्क्रिन टाइमकै बारेमा थोरै गर्न चाहन्छु। किनभने म आफै पनि एउटा विद्यार्थी भएको भएर, टिचर भएको भएर, आमा भएको भएर यहाँहरू जस्तै थुप्रै समय चाहिँ मैले कम्प्युटरमा पनि बिताउँछु, फोनमा पनि बिताउँछु र हामी पढ्नु पढाउन त पेसाले छँदैछ, त्यसबाहेक चाहिँ हामी कति बेर चाहिँ हामी सबैजना अर्को किताबमा पनि बिताउँछौँ, त्यो चाहिँ फेसबुकमा अथवा सोसल मिडियामा। जब हामी विभिन्न एपहरूमा अथवा विभिन्न सोसल मिडियामा आफ्नो टाइम दिइरहेको हुन्छौँ त्यतिखेर चाहिँ त्यो हाम्रो स्क्रिन टाइमले गर्दा आँखालाई मात्र असर परेको हुँदैन कि त्यसले चाहिँ त्यो मानसिकतामा पनि मनस्थितिमा पनि कति धेरै इन्फर्मेसनहरू ओभरलोडेड भइरहेको हुन्छ। यो फलानु त कहाँ गएछ, फलानुले कस्तो गरेछ, फलानुले यो किनेछ, यो लाएछ, त्यस्तै चाहिने नचाहिने कुराहरू चाहिँ कति हाम्रो दिमागमा भरिरहेको हुन्छ र कहिलेकाहीँ फोमो भनिन्छ नि, फियर अफ मिसिङ आउट, ला मैले के छुटेछ, के के नभएन चाहिँ एक दिन भन्दा चाहिँ त्यो मान्छेलाई जहिले पनि एउटा एङ्सियस भइरहने, ला के पो छुटेछ भनेर त्यसमै भइरहने परिरहन्छ। अनि त्यसले गर्दा चाहिँ हामीले जब धेरै समय चाहिँ हामीले स्क्रिन हेरेर बिताउँछौँ त्यसले चाहिँ हाम्रो परिवारमा पनि एकअर्कासँग पनि बिताउने समय चाहिँ खालि त्यो फोनको स्क्रिनमा हेर्न बानी परिसकेको हुन्छ। र यदि हाम्रो घरमा साना बच्चाहरू छन् भने उनीहरूले पनि अहिले भन्छन्, देखिरहेको हुन्छ कति छिटो छिटो आइप्याड चलाएर हुन्छन्, फोन नभयो भने रुवाबासी गर्ने भइरहेको हुन्छन्। र कतिपय आमाहरूले भनेको सुनेको छु, मेरो बाबुले त यति मजाले खोल्न सक्छ, त्यो देशी आनन्दले बस्छ, दुःख दिँदैन भनेको हुन्छ। तर एट the same time हामीले बिर्सिरहेको हुन्छौँ कि त्यो भनेको चाहिँ हामीले राम्रो बानी त लगाइरहेको हुँदैन भनेर फोन दिएर आनन्दले बस्ने होइन कि त्यसो गरेर आफूले लिएको समय चाहिँ उनीहरूको त्यति सानो आँखामा कति धेरै त्यसले असर गरेर आउँछ। जब हामी ठुलो मान्छेहरूलाई भनिहाल्यो नि एकदम आँखा गड्यो भनिन्छ, डार्क सर्कल हुन्छ धेरै बेर फोनमा बस्यो भने। त्यसले चाहिँ हामीलाई अरू कुरामा पनि कस्तो असर पारेको हुन्छ। जस्तो बेलुका जब हामी फोन हेरिरहेको हुन्छौँ नि त्यसमा भएको अनेक इन्फर्मेसन हेरिरहँदा, कहिलेकाहीँ न्युज हेरिरहँदा, त्यसको नेगेटिभ कुराहरू हेरिरहँदा चाहिँ दिमागमा यति धेरै कुरा बसेको हुन्छ कि तुरुन्तै निन्द्रा लाग्ने हुँदैन, त्यो निन्द्रा टरेको जस्तो हुन्छ। र त्यो सुत्नुपर्ने टाइममा हामीले स्क्रिन हेरिरहँदा चाहिँ त्यसले चाहिँ हाम्रो त्यो एउटा निन्द्रा लाग्ने तत्त्व हुन्छ नि, मेलाटोनिन भनिन्छ नि, त्यो नै त्यसलाई नष्ट गर्दै गएको हुन्छ नि, कम गर्दै गएको हुन्छ। त्यसले गर्दा चाहिँ हामीलाई त्यो जर्र हुने कि निन्द्रा लपक्क निन्द्रा नलाग्ने हुन्छ भनेदेखि कतिपय चाहिँ हामी फोन सिरानीमै राख्ने बानी हुन्छ र बेलुका बिउजिँदा पनि त्यो स्क्रिन हेर्ने बानी भएको हुन्छ। जब त्यो भएपछि त त्यो आँखामा त्यो निद्रा त्यसले चाहिँ टारिरहेको हुन्छ। जब निद्रा पुग्दैन त्यसको असर त यहाँ सबैलाई थाहा छँदैछ। अनि कहिलेकाहीँ अब जस्तो मैले नै कुरा गर्दा पढ्ने पढाउने कुरा गर्छु, कति धेरै टाइम पढ्नुपर्ने अथवा कम्प्युटरमा काम गर्नुपर्ने हुन्छ भनेदेखि कहिलेकाहीँ चाहिँ आज बेलुकासम्म बसेर चाहिँ मेरो सबै ग्रेडिङ सघाउँछु अथवा मेरो पेपर लेख्नु छ भने गर्छु भनेका हुन्छु। तर जब हामी रातिसम्म बस्छौँ, निन्द्रा माया मारेर बस्छौँ, त्यो स्क्रिनमा हेरेर बसेको समयले चाहिँ त्यसले चाहिँ हाम्रो भित्रबाट एउटा भोलिपल्ट कति कुरा सघाउँछु भनेकोमा जब हामीले राम्रोसँग विश्राम पुग्दैन नि, त्यसले चाहिँ हाम्रो भोलिपल्टको गर्न सक्ने त्यो प्रोडक्टिभिटी, काम सघाउनु सक्छु भनेर रातिसम्म बसेको हुन्छौँ, तर समयमा नसुत्दा चाहिँ त्यसले हामीलाई लाभको सट्टा हानि गरिरहेको हुन्छ। दिमाग उस्तै किसिमले छिट्टो चलिरहेको हुँदैन। अनि त्यही गर्दा यही क्रममा चाहिँ मैले कहिलेकाहीँ सम्झिन्छु कि आफै पनि I'm very guilty of that. हामीलाई सबैलाई थाहा हुन्छ कि हामीलाई बेलुका 10 बजी सुत्नुपर्छ, 5 बजी उठ्नुपर्छ अथवा बिहान चाँडै उठ्नु, बेलुका छिटो सुत्नु भन्ने थाहा हुँदाहुँदै पनि हामी मध्ये कतिले त्यो प्र्याक्टिस गरिरहेको हुन्छौँ र त्यस्तै गरेर चाहिँ स्क्रिन धेरै हेर्नु हुँदैन। अनि त्यो टाइम चाहिँ बरु आफू एकअर्कासँग बिताउनुपर्छ थाहा भएर पनि हामीले चाहिँ त्यो प्र्याक्टिस गरेर आउँदैनौँ। भन्न त हामी छोराछोरीलाई त्यो भनेर गाली गरेर आउँछौँ, कति फोन हेरेको, फोन राख भन्छौँ भनेदेखि हामीले नै कहिलेकाहीँ चाहिँ त्यो कुरा प्र्याक्टिस गरिरहेको हुँदैनौँ। त्यही भएर चाहिँ आजको दिनमा जब मेरो माले हुन्छ नि, जब एक कप दुधमा चाहिँ बेसार घोलेर राम्रोसँग निन्द्रा पर्छ होला, कति त्यो काम गरेको अथवा चाहिँ फोनमा अथवा कम्प्युटरमा काम गरेको भए जब ल्याइसक्यो, त्यस्तै गरेर हामी आफू आमा बाबुको हिसाबले आफ्नो छोराछोरीलाई त्यही नै भनिरहेको हुन्छौँ। तर हामी सबैले गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि एटलिस्ट बिस्तारै एकैचोटि हुने होइन, दिनको एकचोटि कुनै समयमा त फोनबाट अलि पर भएर चाहिँ हामी इन पर्सन आफ्नो आमा बाबुसँग, छोराछोरीसँग सँगै बसेर उनीहरूलाई कस्तो भइरहेछ त, खालि फेसबुकबाट अथवा चाहिँ अरू सोसियल मिडियाका एपहरूबाट एकदम हार्ट इमोजी पठाउने अथवा चाहिँ कुनै लाइक र डिसलाइक गर्नुभन्दा अगाडि चाहिँ आफ्नो मान्छेहरूसँग जब थोरै टाइम बसेर उनीहरूलाई उनीहरूको मानसिकता कस्तो भइरहेछ, केबाट गइरहेको छन्, कुनै उनीहरूमा स्ट्रेस छ कि, केही कुराको अप्ठ्यारोबाट गइरहेको छन् कि, त्यसले उनीहरूको मानसिकतामा केही फरक पारिरहेको छ कि, अथवा जीवनमा केही उतार चढाव भएको छ कि, जब त्यो हामी कुरा गर्न थाल्छौँ नि, त्यसले चाहिँ हामीले जब त्यो फोनमा हजारौँ र कति धेरैजनाको लाइफस्टाइल हेर्नुभन्दा चाहिँ आफ्नो परिवारसँग, आफ्नो माया गर्ने मान्छेसँग, आफ्नो साथीसँग सोधेको गरेको थोरै बेरको कन्भर्सेसनले चाहिँ उनीहरूको मानसिक स्वास्थ्यमा एकदमै राम्रो असर पारिरहेको हुन्छ। र जब हाम्रो मानसिक स्वास्थ्य स्वस्थ रहन्छ नि, त्यसपछि शरीरको शारीरिक स्वास्थ्यमा त त्यसैको प्रभाव पर्ने नै हो। त्यसले गर्दा आज आएर यो 83औँ दिनमा आइपुग्दा मैले पनि भनौँ न धेरै बेर कम्प्युटरमा बसेको थिएँ, किताबमै पढेर समय बिताइरहेको थिएँ भनेदेखि यो कुरालाई चाहिँ आफैले पनि मैले मनन गर्नुपर्छ र आफूले गरेको कुरा यहाँहरूलाई पनि त्यही कुरा सेयर गर्न चाहेँ यो 83 दिनमा आइपुग्दा। किनभने जब हामीले जति धेरै टाइम हामी स्क्रिनमा दिन्छौँ, फोनमा दिन्छौँ, कम्प्युटरमा दिन्छौँ, त्यति नै टाइम चाहिँ हामी आफ्नोबाट, आफ्ना माया गर्ने मान्छेहरूबाट टाढा भएको हुन्छौँ। किनभने हाम्रो लागि त्यो एकछिन पनि कतिले कसले एउटा जोक भनेको सुनेको थिएँ, बरु वाइफ छोड्न सकिन्छ, वाइफाई नभई हुँदैन भनेर भनेको थियो। त्यस्तै गरेर चाहिँ हामी कति धेरै डिपेन्डेन्ट भइसकेको हुन्छौँ। त्यसले गर्दा चाहिँ त्यो समयलाई अलिकति कटौती गर्न चाहिँ हामीले जस्तो बाहिर हिँड्न जान सक्छौँ नेचरमा, मलाई चाहिँ I love walking होइन, त्यो त्यसमा गर्न सकिन्छ। आफू फोनबाट पर भएर आफ्नो पेट्सहरू छ भने उनीहरूसँग समय बिताउन सकिन्छ, बच्चाहरूसँग खेल्न सकिन्छ, आफ्नो बाबुआमासँग कुरा गरेर बस्न सकिन्छ। ती कुराहरूले चाहिँ जुन एउटा आनन्द दिन्छ र भित्रबाट हामीलाई शारीरिक र मानसिक दुवै स्वास्थ्यलाई एउटा राम्रो ऊर्जा दिइरहेको हुन्छ नि, त्यो कुरा चाहिँ हाम्रो स्क्रिन टाइमले दिएको हुँदैन। हो, काम गर्नुपर्छ, फोन नभई हुँदैन, कम्प्युटर नभई हुँदैन। कतिजना आइटीमै काम गर्ने हुन्छन्, शिक्षणमा हुन्छन्, अनेक पेसा जेलाई पनि कम्प्युटर त युज गर्नु परिहाल्यो। तर पनि त्यसबाहेक हामीसँग हातैमा भएको फोन, खल्तीमा भएको फोनलाई कुनै बेलामा अलिक पर राख्ने बानी चाहिँ गर्नै पर्छ। र एटलिस्ट हाम्रो खाना खाने बेला छ भनेदेखि चाहिँ सकेसम्म हामीले चाहिँ फोन युज गर्नु हुँदैन। किनभने जब एकजनाले गर्दैनौँ र त्यो नियम बनाउँछौँ नि, खाना खाने बेलामा सबैजनाले आफआफ्नो कुरा गरेर खाने, फोन हेर्न पाइँदैन जब भन्छौँ नि, त्यसपछि चाहिँ एउटै कोठामा एउटै छतमुनि बसेर पनि हामी टाढा हुँदैनौँ। कहिलेकाहीँ हुन त एउटै घरमा हुन्छौँ, एउटै सोफामा बसेको हुन्छौँ, तर सबैजना हामी चारजना छौँ भने चारवटा डिफ्रेन्ट वर्ल्डमा हुन्छौँ। त्यो फोनबाट हामी चारवटा दुनियाँमा भइरहेको हुन्छौँ। त्यही भएर एउटै छतमा बस्नुले मात्र पनि हामी सँगै छौँ भन्न सकिँदैन। जब हामी सँगै हुँदा चाहिँ त्यो फोनबाट पर पर एकअर्कासँग साँच्चीकै टाइम दिइरहेको हुन्छौँ, एकअर्कालाई कस्तो भएको छ भनेर सुन्नलाई समय दिइरहेको हुन्छौँ, बुझ्नलाई उनीहरूलाई जस्ट सुन्यो भनेर हियरिङ र लिसनिङ भनिन्छ नि, उसले बोलेको सुनिरहेको थिएँ, आवाज सुनेको थिएँ होइन कि के भइरहेछ साँच्चीकै साँच्चीकै बुझेर के भइरहेछ भनेर सुनेर अथवा सोध्न खोजेर जब हामी एकअर्कासँग नजिक भएर एकअर्काको आँखामा आँखा राखेर आफ्नो छोराछोरीसँग, आमा बाबुसँग जब कुरा गर्न थाल्छौँ नि, त्यो कुराकानीले चाहिँ त्यो परिवारलाई नै झनै नजिक ल्याउँछ। परिवारकै मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्यमा त्यसले चाहिँ राम्रो भूमिका खेल्छ। त्यही भएर चाहिँ आज फोन नहेर्नु भन्दिनँ, कम्प्युटर नहेर्नु भन्दिनँ, म आफै पनि प्र्याक्टिस गर्नुपर्ने कुरा हो। तर हामीले अलिकति स्क्रिन टाइम कटौती गरेर त्यो चाहिँ एकदमै स्क्रिन टाइमको सट्टा चाहिँ स्किन टु स्किन अथवा चाहिँ आफ्नो मान्छे माया गर्ने मान्छेको साथीसँग बस्ने टाइम अथवा आफ्नो परिवारसँग बस्ने टाइम त्योसँग बढाउन थाल्यौँ भने चाहिँ हामी सबैलाई चाहिँ त्यसले चाहिँ पारिवारिक स्वास्थ्यलाई नै त्यसले चाहिँ राम्रो टेवा पुऱ्याउँछ। र हाम्रो बच्चाहरूले चाहिँ एकदम फोन चलाउन जाने, जन्मिँदै यति गर्न जाने भने हामीले खुसी होइन कि आफूले समय दिएर चाहिँ उनीहरूलाई स्क्रिनभन्दा पर आफूले जब समय दिन सकिन्छ नि त्यो दिने चाहिँ बानी बसाल्नै पर्छ। र Children are watching you. हामीले जे गर्छौँ त्यसबाट सिकेर हुन्छ र सबैभन्दा पहिला त यदि कुनै कुराको चेन्ज ल्याउनु छ भने चाहिँ हामीले सुरु चाहिँ अरूबाट, यसले गर्छ, उसले यति हेर्छ, उसले गर्छ भनेर होइन, मैले कति गर्छु र मैले के गर्न सक्छु भनेर हो। र त्यो कुरामा मैले आफैले पनि अब कम गर्दै जाने विचार गरेको छु, अलिअलि प्र्याक्टिस पनि गर्दैछु र आउने दिनहरूमा पनि गर्दै जानेछु। र यहाँहरूले पनि आफ्नो स्क्रिन टाइमलाई अलिकति कट अफ गरेर बरु नेचरसँग, पेटसँग, आफ्नो माया गर्ने मान्छेहरूसँग समय बिताउनुहोस्, किनभने त्यसले हामी सबैको मानसिक स्वास्थ्यमा एकदमै राम्रो असर पर्छ। Thank you.